दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। आजबाट म यहाँहरूलाई यहाँको कुन नक्षत्रमा जन्म भएको छ सोही आधारमा यहाँमा के के गुण विद्यमान रहन्छ त ती कुराहरू बताउन गइरहेको छु। आउनुहोस्, आज नक्षत्रको बारेमा बताउने क्रममा सुरुको सातवटा नक्षत्र अश्विनीदेखि पुनर्वसुसम्मको नक्षत्रको बारेमा म बताउन गइरहेको छु। यदि यहाँहरूको अश्विनी नक्षत्र छ भने अश्विनी नक्षत्र भएका व्यक्तिहरू आभूषण अलङ्कारका प्रिय हुन्छन्। यिनीहरू सुन्दर स्वरूपका हुन्छन्, सर्वजनप्रिय, सबैका प्रिय पात्र हुन्छन्, हरेक काममा चाहिँ कार्य कौशल खालका हुन्छन् भने बुद्धिमान पनि हुन्छन्। त्यस्तै भरणी नक्षत्रमा जन्मिने व्यक्तिहरू वचनको पक्का हुन्छन्। यिनीहरू बोलेको पुरा गर्ने हुन्छन्, सत्यवक्ता हुन्छन्। यिनीहरूको स्वास्थ्य निरोगी रहन्छ भने चलाख किसिमका र जीवनमा सुख प्राप्त गर्ने किसिमका हुन्छन्। तेस्रो नक्षत्र कृतिका नक्षत्र। कृतिका नक्षत्रमा जन्मने व्यक्तिहरू अलिकति खानाका शौखिन हुन्छन्, खाना अलिकति धेरै खान रुचाउने खालका हुन्छन्। कृतिका नक्षत्रमा जन्मने पुरुषहरू परस्त्रीगामी किसिमका हुन्छन्। यिनीहरू अलिकति असहिष्णु पनि हुन्छन्। त्यस्तै ख्याति कमाउने र ख्यातिको पछि लाग्ने किसिमका पनि हुन्छन्। चौथो नक्षत्र रोहिणी नक्षत्र। रोहिणी नक्षत्रमा जन्मने व्यक्तिहरू सत्यवक्ता हुन्छन्। यिनीहरूको मन शुद्ध, एकदम चञ्चल किसिमको हुन्छ। यस्ता व्यक्तिहरू सबैको प्रिय वाणी बोल्ने खालका हुन्छन्, प्रिय वक्ता हुन्छन्, सुन्दर साथसाथै स्थिर बुद्धि भएका पनि हुन्छन्। अर्को नक्षत्र रहेको छ मृगशिरा नक्षत्र। मृगशिरा नक्षत्रमा जन्मने व्यक्तिहरू चञ्चल स्वभाव भएका हुन्छन्। यिनीहरू केही कुरामा पनि टिकिरहन सक्दैनन्, चतुर किसिमका हुन्छन् भने अलिकति भित्रभित्र डरपोक पनि हुन्छन्। यिनीहरू हरेक कुरामा निपुण हुन्छन्, जसलाई पण्डित भन्छन्, त्यस्ता पण्डित्याइ गर्ने खालको चाहिँ निपुण हुन्छन्। सदा सर्वदा उत्साही हुन्छन्, हरेक काममा उत्साही हुन्छन् भने धनको मामलामा धनी, साथै अलिकति भोगी किसिमका पनि हुन्छन्। अब आद्रा नक्षत्र, छैटौँ नक्षत्र। आद्रा नक्षत्रमा जन्मिने व्यक्तिहरू अलिकति कुटिल किसिमका हुन्छन्। यिनीहरू आफ्नो फाइदा निकाल्नलाई अरूलाई हानि गर्न पनि पछि नपर्ने खालका हुन्छन्, अभिमानी किसिमका हुन्छन् भने कृतज्ञ हुन्छन्। हेर्नुहोस् है, अब यी व्यक्तिहरू कहिलेकाहीँ अलिकति हिंस्रक पनि हुन्छन्, अरूमाथि जाइ लाग्न पनि पछि नपर्ने खालका हुन्छन्। पाप कर्ममा पनि यिनीहरू अगाडि बढ्ने किसिमका हुन्छन्। सातौँ नक्षत्र भनेको पुनर्वसु। पुनर्वसु नक्षत्र भएका व्यक्तिहरू क्लेश सहन गर्न सक्ने खालका हुन्छन्, सुखी किसिमका हुन्छन्, सुशील किसिमका हुन्छन्। अलिकति बुद्धि चाहिँ कम हुन्छ यिनीहरूको भने रोगी तथा थोरै कुरामा नै सन्तोष प्राप्त गर्ने खालका हुन्छन्। धन्यवाद।